भएको छ। हामीले बोल्न पाइनौँ, हामीलाई कानुन भएन भनेर उहाँहरूले भन्नुभएको थियो। अब त उहाँहरूको हातमा कानुन छ, उहाँहरूले बोल्न पाउने अधिकार छ। उहाँहरूले यदि फाँसीको सजाय दिनु पर्यो भने उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ। हामी जनताले अब उहाँहरूबाट जनताले एउटा चाहिँ परिवर्तन चाहेर परिवर्तन गरेर त्यो ठाउँमा उहाँहरूलाई पुर्याउनु भएको छ। उहाँहरूले जसरी पनि यो बलात्कारीहरूलाई, बलात्कारी होइन, यो भ्रष्टाचारी दलाली सबैलाई चाहिँ लगेर जेल खोज्नुपर्छ र त्यसमा पनि बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिने नियम बनाउनुपर्छ नयाँ सरकारले भन्न चाहन्छु।
अब यो देशमा त तपाईँले भने जस्तो तपाईँ लामो समयदेखि सडकमा सशक्त हुँदै आउनु भएको छ।
हजुर।
यो देशमा बलात्कार र हत्या मात्रै होइन, धेरै कुराहरूमा भ्रष्टाचार यहाँले भने जस्तो धेरै कुराहरूबाट अहिले हामी नागरिक ग्रसित भइरहेका छौँ। अब आउँदो नयाँ सरकारबाट सुशासन कायम हुन्छ कि कतै न कतै हामी न्यायको अनुभूति गर्छौँ कि भन्ने तमाम नागरिकहरूले सोचिरहेका छन्। यो विषय ठ्याक्कै लागू हुन्छ या हुँदैन, ठ्याक्कै बुँदामा भन्नु।
होइन, त्यो लागू हुनुपर्छ, किनभने अब पनि लागू भएन भने कहिले हुन्छ, अब पनि भएन भने कहिले हुन्छ भन्ने कुरा हो। र हिजोको सरकारको कुरा गर्दै गर्नुपर्दा हिजो हामीले व्यथितिको विषयमा बोल्दै गर्दा जेल बसेर आएका मान्छे हौँ। व्यथितिको बारेमा बोल्न पाउने अधिकार थिएन। हामीले एउटा पशुपतिको केस, त्यो ढल हो, त्यो ढललाई चाहिँ त्यत्रो पैसा उठ्छ पशुपतिमा, त्यसलाई जल बनाउन हामीले लगेर पूजा कोठामा राख्ने भन्दै गर्दा केपी ओलीको सरकार हुँदै गर्दा लगेर हामीलाई जेलमा हालेका घटनाहरू पनि छन्। तिमीहरूले बोल्न पाइँदैन भन्ने घटनाहरू पनि छन्। त्यो भएको हुनाले अबको सरकारले बोल्न पाइँदैन होइन, पाउनुपर्छ भन्ने खालको कानुन बनाओस् र सही र सत्यलाई सधैँभरि साथ दियोस् भन्न चाहन्छु।
छोरी मर्न पाउँदैन,
आज तपाईँको मैले अघि नै भने जुन एउटा नेपालको सन्दर्भ, राजनीतिक सन्दर्भ परिवर्तन भएसँगै अब यस्ता किसिमका अपराधीहरूलाई मृत्युदण्डको कानुन नेपालमा आवश्यक छ, हैन? अब चाहिँ तपाईँको भन्नुहोस् न, एउटा आमा आज पनि हार गुहार गरेर रोइरहेको, कराइरहेको, चिच्याइरहेको अवस्थामा हामी तपाईँको एउटा आम विद्यार्थी वर्गहरू यहाँ छौँ, हैन? केही अभिभावक यहाँ छौँ, तर तपाईँको राज्यले आज पनि चारजना जुन बलात्कारीहरूलाई समातिएको भनिएको छ, तर पनि ती मान्छेहरू भोलिका दिनमा छुट्न सक्ने सम्भावना देखिन्छ। त्यो छुट्यो भने त तपाईँको त्यो जुन हाम्रो यो एउटा न्यायमा अन्यायमा परेको यिनी सब विकलले त न्याय पाउँदिनन्, तिनको परिवार त रात दिन रोएर बस्नुपर्ने हुन्छ। त्यो हुनाले हर हालतमा यो देशमा तपाईँको यस्ता अपराधीहरूलाई मृत्युदण्डको सजाय दिनुपर्छ। त्यो कानुन आउनु।
आमा मर्न पाउँदैन, गरिब मर्न पाउँदैन, दलित मर्न पाउँदैन।
न्यायको आवाज सडकबाट उठाउँछौँ, सदनबाट उठाओस् भनेर म अहिले मात्रै भन्न चाहन्छु। यही मिडिया मार्फत ज्वाला सङ्ग्रौला ज्वलन्त उदाहरण सडकको आवाज हो। यस्तै महिला दिदीबहिनीको आवाज आज सदनमा गुन्जिँदैछ। खबरदार, सरकारमा एकजना मात्रै छैन न्यायको आवाज बोल्ने व्यक्ति। ज्वाला सङ्ग्रौलालाई हामीले पठाएका छौँ प्रतिनिधित्व गरेर, उहाँबाट पनि हामीले आशा गरेका छौँ र हामी सडकबाट जहिले पनि खबरदारी गरिरहन्छौँ।
के भन्नुहुन्छ सरकारसँग चाहिँ कस्तो खालको माग गर्नुहुन्छ?
म अहिले के भन्छु भने अब यो जान लागेको सरकारले गर्छ गर्दैन त्यो थाहा छैन, तर आफै पनि आमा सुशीला आमा के हेरेर बस्नुभएको छ? तपाईँकी घरकी छोरी तपाईँ जस्तै एउटा नारीलाई आज चार चारजनाबाट शिकार बनेर एउटा जङ्गलमा ती बहिनी कति चिच्याएकी थिइन् होला, कति कराएकी थिइन् होला, आज उनले पाएकी छन्। उनको आमा कति रोएको छ, त्यो पीडाले मलाई रातभरि सुत्न नसकेर म बोल्न नसक्दा पनि मैले मेरो आवाज र मेरो प्रतिनिधित्व गर्नुपर्छ भनेर म यो ठाउँमा आएको हो। तपाईँले केही गर्न नसके पनि त्यो अपराधीलाई तत्काल समातेर कारबाही गर्नुपर्छ। र अब आउने सरकारलाई म भन्न चाहन्छु, तपाईँहरूले बलात्कारीलाई फाँसीको सजाय जबसम्म बनाउनु हुँदैन तबसम्म मेरा दिदीबहिनी सुरक्षित छैनन्। यदि तपाईँहरूले यो बनाउन सक्नु भएन भने तपाईँहरूमाथि पनि हामी औँला र खबरदारी गरिरहनेछौँ। सच्चिएर जानको लागि म आग्रह गर्न चाहन्छु।
पीडित जो बलात्कृत हुनुहुन्छ उहाँलाई न्याय दे भनेर यसरी आवाज उठाउँदाखेरि अहिलेको 21औं शताब्दीको नारी हुँदाखेरि चाहिँ कस्तो फिल भएको छ?
मलाई अत्यन्तै मन भारी भएको छ। म एक विद्यार्थी पनि पद्मकन्या बहुमुखी क्याम्पसको विद्यार्थीलाई प्रतिनिधित्व गर्ने सोभियु सचिव हो। आफ्नो कलेजको प्रतिनिधित्व गर्दै गर्दा हामी होल नेपालकै नारीहरूको पनि प्रतिनिधित्व गरेका छौँ। यो 21औं शताब्दीमा पनि देश कहाँबाट कहाँ पुगिसक्यो, तर हामी नारी अझै पनि त्यही कुरामा पीडित छौँ। त्यस कारणले पनि मेरो मन साह्रै भारी भएको छ, दुःख लागेको छ।
अब के भन्नुहुन्छ, यो किन यस्ता घटनाहरू घटिरहेछन्? दिनानुदिन महिलाहरू बलात्कारको शिकार भएर चाहिँ मृत्युको पनि वरण गरिरहनु परेछ, के कारण हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
फर्स्ट कारण त सरकार नै हो। हाम्रो पोलिटिकल इन्स्टेबिलिटी जुनसुकै केसमा पनि यस्तो किन भइरहेको छ भन्दा पोलिटिकल कजेसको कारणले हुन्छ। जहिले पनि सरकार भनेको हाम्रो गार्जियन हो क्या। हामी पद्मकन्यालाई जसरी सोभियोलाई गार्जियन मान्छ विद्यार्थीले। त्यस्तै हामीले पनि हामी जनताले चाहिँ गार्जियन मान्ने भनेको सरकारलाई हो। जब सरकारले पीडित पक्षको न्यायको लागि आवाज उठाउँदैन, जब कुरा सुन्दैन, तब मात्रै यस्तो तब चाहिँ यस्तो कजेसहरू आइरहेको हुन्छ। हामी धेरै नै दुखी छौँ। यो सरकारले अझै पनि कति दिनसम्म हामीलाई यसरी नै गर्ने? अहिलेसम्मको हामीले धेरै यो बलात्कारको केस देख्दै आयौँ। धेरै निर्मला पन्तको आज कति 2785 दिन भयो आज निर्मला पन्तको केस भएको। आजसम्म पनि सरकार मौन छ। के कारणले मौन छ भन्ने हामी स्पष्ट छौँ। जो कोहीले पनि एउटा बलात्कारको जुनसुकै कदम उठाउन चाहन्छ त्यो भनेको एउटा सक्षम एउटा पावर, पोलिटिकल पावर भएकै मान्छे छ। तर त्यो मान्छेलाई त्यो फाँसी दिनुको सजाय ल्याउन त कहाँ छ कहाँ, जहिले पनि जो प्रतिनिधित्व गर्ने जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई कसरी छेक्ने भन्ने मात्रै छ। त्यसै कारणले हो।
कस्तो खालको कानुन बन्यो भने चाहिँ न्याय पाउँछ अथवा यो बलात्कारको शिकार हुनु पर्दैन नारीहरू जस्तो लाग्छ?
अब फर्स्ट एन्ड फरमोस्ट हामी सबैले देखेको त फाँसी दिने नै हो। तर सानो एउटा केही केस भएको छ भने पनि यो बलात्कार त ठुलो अपराध भयो। सानो केस हुँदा पनि जहिले पनि पोलिटिकल डर्टी पोलिटिक्स खेलेर चाहिँ गेम खेलेर जनप्रतिनिधि भइसकेपछि त विद्यार्थीको आवाज सुनिदिने, महिलाको एउटा जनताको आवाज सुनिदिने ठाउँमा जब जनप्रतिनिधि पुग्छ त्यसपछि उसले चटक्कै बिर्सिन्छ, यही जनताले आफूलाई सत्तामा पुर्याएको भन्ने चटक्कै बिर्सिन्छ। त्यही कारणले गर्दा चाहिँ यस्ता घटना पटक पटक भएको छ। तर जति पनि यो घटना भइरहेको छ त्यो चाहिँ कि त कर्णाली प्रदेशबाट हुन्छ, दुर्गम ठाउँबाट जो अलिकति शिक्षाबाट वञ्चित हुनु परेको छ आफ्नो दुर्गमको कारणले र आफ्नो अशिक्षाको कारणले आफ्नो शिक्षाबाट जो वञ्चित हुनु परेको छ उहाँहरू नै यस्तै समस्याबाट खेप्नु परेको छ। त्यही कारणले नै हो।
हस्, धन्यवाद।
हस्, thank you so much.
जहिलेसम्म पुरुषहरूलाई महिलालाई बलात्कार नगर है भनेर सिकाइँदैन, यो चिज चेन्जै हुँदैन। महिलालाई अब्जेक्टिफाई, सेक्सुलाइज गर्न छोडिँदैन, यो चिज कहिले पनि परिवर्तन हुँदैन। हाम्रो लडाइँ चाहिँ सरकारसँग मात्रै होइन, हाम्रो लडाइँ यो पुरै पितृसत्तात्मक सिस्टमसँग हो कि। त्यही भएर अब के गर्न सकिन्छ हाम्रो लागि? आज हामीले बोल्यौँ भने पछि गएर हाम्रा बहिनीहरूको यति यति साह्रो आएर बोल्नुपर्ने जरुरी हुँदैन। त्यसको लागि हाम्रो आवाज हो कि आज पनि हामी चुप नबस्ने भनेर
होइन नै बुझेँ मैले होइन, आवाज त उठाइरहेको छौँ तर केसहरू त बढिरहँदै रहेको छ नि।
बढिरहेछ नानु, किनभने खबरदारीको कार्यक्रम छैन, मान्छेलाई रेप किन गर्नु हुँदैन, यसले के गर्छ भन्ने चिजको ज्ञानै छैन, हो कि होइन? मान्छेलाई पहिलो चिज भनेको रेप भनेको के हो पनि बुझ्दैनन् हाम्रो जनसमुदायले, बुझ्छन्? कसैलाई जबरजस्ती समातेर गएर गरेको बल त्यसलाई मात्रै रेप भन्ने मानिन्छ कि। तर यो चिज त तिमी कोहीसँग सम्बन्धमा बस्दा म्यारिटल रेपको कुराहरू कति छन् भन त, सेक्सुअल हेरासमेन्टकै कुराहरू छन् कति। अब यो बुझाउन जरुरी छ कि माइन्युट लेभलमा
यो कुराहरू चाहिँ स्कुलको पाठ्यक्रममा
आउनै पर्यो कि, आउनै पर्यो सरकारले। हो, एकदम एकदम एकदम।
जति त्यो कक्षा 1 देखि 10।